बिजुलीको महसुल नतिरेको 60 दिन पुग्दा नपाउँदै सर्वसाधारणको बिना सूचना बिजुलीको लाइन काट्दै आएको विद्युत प्राधिकरणले वर्षौंदेखि महसुल नतिर्ने उद्योगीहरूलाई भने छुट दिँदै आएको छ। प्राधिकरणले उद्योगीको हकमा भने छुट दिइसरहको व्यवहार गरेको छ, जसले प्राधिकरणले सर्वसाधारण र उद्योगबीच असमान व्यवहार गर्दै आएको प्रष्ट देखिएको छ। मिटर रिडिङ भएको 60 दिनपछि प्राधिकरणले बिना सूचना सर्वसाधारणको लाइन काट्दै आएको छ। 2 महिनाको पैसा तिरेपछि मात्र पुनः लाइन जोडिने गरेको छ। विद्युत वितरण नियमावली 2073 को दफा 10 बमोजिम 60औं दिन विद्युत महसुल नबुझाएमा बिना सूचना जुनसुकै समयमा पनि विद्युत लाइन काटिने प्रष्ट उल्लेख छ। 61औं दिनमा सर्वसाधारणले पैसा नतिरेमा लाइन काट्ने प्राधिकरणले अरबौं बाँकी रहेको उद्योगीहरूलाई भने पैसा तिर्नलाई चिठी पठाएको महिनौं भइसकेको छ। अदालतले समेत पैसा उठाउन आदेश दिएको छ, तर कुनै पनि उद्योगले एक पैसा पनि महसुल नतिर्नु र प्राधिकरणले लाइन पनि नकाट्नुको पछाडि मिलोमतोको आशंका हुन सक्छ। 2073 साउनदेखि उद्योगीले ट्रक लाइन लिएको करिब 10 अर्ब तिर्न बाँकी छ। ट्रक लाइनबाट बिजुली प्रयोग गर्नेहरूमा 67वटा ठूला धरानका उद्योगीहरू छन्। हाम्रा Iron, Ashok Steel, Hulas Steel, Jagdamba Steel, Surya Nepal, Arghakhanchi Cement, Jagdamba Cement, Laxmi Steel, Sarvottam Cement र शिवम सिमेन्ट जस्ता उद्योगलाई अरबौं रकम तिर्न बाँकी छ। उद्योगीहरूले उक्त रकम नतिर्ने अडान लिँदै आएका छन्। 2073 साउनबाट त्यस प्रकारको ट्रक लाइनबाट 20 घण्टाभन्दा बढी बिजुली खपत गर्ने उद्योगीले सामान्य महसुलभन्दा 70% बढी महसुल बुझाउनु पर्ने कानुनी व्यवस्था छ। उनीहरूले 13 केबी भन्दा माथिको भोल्टेजको लाइन प्रयोग गर्दै आइरहेका छन्, तर बढेको मूल्य नतिर्दासम्म पनि प्राधिकरणले न त पैसा उठाउन सकेको छ, न त सर्वसाधारणलाई जस्तो बिजुलीको लाइन नै काट्न। झन्डै 2.5 वर्षपछि उद्योगीलाई 2075 माघबाट प्राधिकरणले बढेको महसुल लिन पत्र पठाउन सुरु गरेको थियो, तर पैसा उठाउने प्रक्रिया बीचैमा रोकिएको छ। प्राधिकरणका उपकार्यकारी निर्देशक हरराज नेउपानेले उद्योग मन्त्रालयले उद्योगीहरूलाई पूर्वाधारको छुट दिने निर्णयले पैसा उठाउन नसकेको बताउँछन्, तर यस विषयमा क्यामेरामा बोल्न चाहेनन्। पाटन उच्च अदालतले उद्योगीले बढेको शुल्क तिर्नुपर्ने प्राधिकरणको पक्षमा फैसला गरिसकेको एक महिना पनि बितिसकेको छ। यता सांसदको सार्वजनिक लेखा समितिमा यो विषयमा छलफल भइसकेको छ, तर 2 महिना बत्तीको बिल नतिर्दा एक सर्वसाधारणको बत्तीको बिना जानकारी लाइन काट्दै आए पनि उद्योगीको हकमा भने छुट दिएको छ। पैसा नतिर्ने उद्योगीलाई कालो सूचीमा समेत राख्न सकेको छैन। यी अनुत्तरित प्रश्नको जवाब प्राधिकरणले कहिले दिन्छ त्यो भने हेर्न बाँकी छ।